नयाँ सरकारको गठनसँगै नयाँ सरकारले एउटा गतिलो काम थालेको छ। त्यो गतिलो काम मध्येको एउटा हो नेपालका पूर्व प्रधानमन्त्री र गृहमन्त्री केपीओली र रमेश लेखकलाई कानुनी दायरामा ल्याउनको लागि एरेस्ट गर्नु, पक्राउ गर्नु। अब यसलाई राजनीतिक बन्दी बनाइएको, यसलाई प्रतिशोधले बदलाको भावनाले पक्राउ गरिएको भनेर विभिन्न रङ दिइने छ। यसमा भोलि विरोध होला, आन्दोलन होला, ठुलो केओस होला, होइन, सम्भावना छ। बट एउटा पोलिटिकल साइन्टिस्टको नजरबाट हेर्ने हो भने this will be the milestone for the Nepal. यो चाहिँ नेपालको लागि कोसै ढुङ्गा साबित हुने सम्भावना छ एउटा पोलिटिकल साइन्टिस्टबाटको नजरबाट हेर्ने हो भने। Why I will explain later. But अब नेपालको यो नयाँ सरकारले चाहिँ खुट्टा कमाउनु भएन, हात हालिसकेपछि खुट्टा कमाउनु भएन। सानालाई ऐन ठुलालाई चैन भइरहेको यो हाम्रो पोलिटिकल सिस्टममा अथवा हाम्रो यो नेपालको कानुनको अथवा एउटा कानुनी राजको एउटा मजाक उडिरहेको बेलामा यसले चाहिँ साँच्चीकै अबको दीर्घकालीन असर पुग्ने सम्भावना छ। यसले यो घटनालाई चाहिँ राम्ररी नै एक्जिक्युट गर्ने हो भने, कार्यान्वयन गर्ने हो भने अबको 50 साल, 100 साल दीर्घकालीन असर पुग्छ क्या। त्यसपछि यो एउटा ऐतिहासिक रहनेछ र यसको उदाहरणले अब भविष्यमा राजनीतिक व्यक्तिहरूले गर्ने साँठगाँठ, भ्रष्टाचार र विभिन्न गरिने राजनीतिक रूपमा लाभ उठाइने र शक्तिको जुन दुरुपयोग हुन्छ नि, त्यो हुनबाट चाहिँ रोकिनेछ भन्ने मेरो विश्वास हो। यो विश्वासको एउटा लजिक छ, त्यो पनि पोलिटिकल साइन्टिस्ट स्यामुअल पी हन्टिङटन, जो चाहिँ 21औँ शताब्दीको एकदम प्रभावशाली पोलिटिकल साइन्टिस्ट मानिन्छ, उसले 1970को दशकमा एउटा थेसिस लेखेका थिए जसलाई पोलिटिकल डिके भनिन्छ। यो Political Decay and the Developmental State Establishing Rule of Law for the Nation Prosperity भनेर मैले एउटा त्यही थेसिसको आधारमा चाहिँ मैले एउटा प्रेजेन्टेसन तयार गरेको छु। यसले चाहिँ के भन्छ भने पोलिटिकल डिकेको बारेमा क्या, पोलिटिकल रूपमा राजनीतिक क्षयीकरण भएर कसरी देश बर्बाद हुन्छ, जस्ट लाइक नेपाल भ्रष्टाचारको चङ्गुलमा कसरी फस्छ, यो यसको बारेमा चाहिँ यो स्यामुअल पी हन्टिङटनको थेसिसले चाहिँ एक्सप्लेन गर्छ। जस्तो political decay occurs when social mobilization and political participation outpace the development of political institution. This leads to instability and violence. जसरी अब हाम्रो समाजमा आधुनिकता आइरहेको हुन्छ, होइन, ग्लोबलाइजेसन बढिरहेको हुन्छ। जुन आधुनिकता र ग्लोबलाइजेसनले गर्दा समाजको चेतना पनि बढ्छ, मान्छेको चेतना बढ्छ। तर त्यो चेतना बढेसँगै मान्छेको विकास भएसँगै जुन सामाजिक रूपमा मान्छे एडभान्समा गएसँगै तर राज्य चाहिँ त्यसको पेसलाई समात्न सकिरहेको हुँदैन, राज्य चाहिँ कमजोर हुन्छ क्या। अनि त्यहाँबाट भ्रष्टाचार मौलाउने कुरा सुरु हुन्छ। नेपालमा भएको त्यो आजसम्मको सबैभन्दा ठुलो समस्या भनेको नेपालमा रुल अफ ल लागू नहुनु। मेरो दाबी यो चाहिँ नेपालमा रुल अफ ल जहिल्यै ठुलालाई चाहिँ ठुला माछालाई छोडिदिने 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 यो क्रम बढ्दै गएपछि एउटा कानुनी राज्यको धज्जी उडिरहेको थियो नि त। अब यो यसलाई नै भनिन्छ पोलिटिकल डिकेको पहिलो चरण। अब इन्स्टिट्युसनलाइजेसन भनेको जुन देश भनेको एउटा संस्था हो, देशमा संस्था, स्टेटमा एउटा संस्था हुन्छ, त्यो राजनीतिक संस्था हुन्छ। जस्तो हाम्रो एक्जिक्युटिभ पनि एउटा संस्था भयो, होइन, एउटा एडमिनिस्ट्रेटिभ पनि संस्था भयो, होइन, अनि कोर्ट पनि एउटा संस्था हो, हाम्रो जुडिसियरी पनि संस्था हो। यो सबै संस्थाहरूलाई चाहिँ स्ट्रङ नबनाउने हो भने, पुलिसलाई स्ट्रङ नबनाउने हो भने, प्रहरीलाई स्ट्रङ नबनाउने हो भने, हाम्रो यो कुराहरूलाई इन्स्टिट्युसनलहरू चाहिँ संस्था, नेपालको संस्थाहरूलाई चाहिँ स्ट्रङ बनाउने हो भने त्यसले चाहिँ अल्टिमेटली गएर एउटा पोलिटिकल डिके, राजनीतिक क्षयीकरण हुन्छ भन्ने यसको दाबी हो। The most important political distinction among the countries concern not their form of government but their degree of government. Samuel P हन्टिङटनको यो भनाइ छ। भनेको the most important political distinction among the country concern not their form of, त्यो देशमा गणतन्त्र छ या अथवा कुनै तन्त्र छ, it doesn't matter अरे क्या। त्यसमा चाहिँ कतिको rule of law, degree of government भने त्यो सरकार कतिको कडाइको साथ देशमा रुल अफ ल एउटा फलो गरेको छ, एउटा आइरन ल अफ हुन्छ नि, एउटा फलामको कानुन हुन्छ नि, त्यो कसरी लागू गरेको छ छैन भन्ने म्याटर गर्छ। तपाईँ देख्न सक्नुहुन्छ, गणतन्त्र आएको भनेको देश हाम्रो नेपाल जस्ता कैयौँ यस्ता देश छन् जहाँ चाहिँ विकासको नाममा केही छैन, भ्रष्टाचार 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 छ। Why? Because यो हामीमा रुल अफ ल छैन क्या। There is no degree of government. त्यहाँ चाहिँ डिग्री अफ गभर्मेन्ट जसरी उपस्थित हुनुपर्थ्यो नि, त्यो समाजसम्म जनतासम्म पुगेकै छैन, यसो भन्छ पी हन्टिङटनले। र यो अब यसको प्रुफसहित जाउँ। अब यसमा फेरि अटोक्रेसी अथवा तानाशाहीलाई सपोर्ट गरेको भन्ने हुँदैन, एउटा थेसिसमा देखिएको कुरा हो जसले सकेसम्म फ्याक्टलाई उजागर गर्ने कोसिस गरेको छ। इस्ट एसियन मिराकल कसरी अब पोलिटिकल डिकेबाट बस्नको लागि पहिला देशमा डेमोक्रेसी आउनुभन्दा अगाडि चाहिँ डेभलपमेन्ट र रुल अफ ल हुन जरुरी छ भन्छ क्या यो स्यामुअल पी हन्टिङटनको थेसिसले। तपाईँ डेमोक्रेसी आओस् कि जे आओस् मतलब भएन, त्योभन्दा अगाडि बरु अटोक्रेटिक तानाशाही खालको आओस्, तर त्यसले पूर्ण रूपमा देशमा इकोनोमिक पोलिटिकल सब कुराको लागि चाहिँ एउटा अर्डरमा लगोस्, नियममा लगोस्, कानुन त्यसलाई चाहिँ एउटा अनुशासित बनेर चाहिँ अगाडि बढोस् र त्यसले सकेसम्म भ्रष्टाचार कम गरोस्। र नेपालको प्रशासन तन्त्र यति कमजोर छ नि त, ब्युरोक्रेसी यति भ्रष्ट छ, त्यसलाई पनि अर्डरली लानको लागि, नियममा ल्याउनको लागि चाहिँ यो जरुरी छ एउटा भन्छ यो पोलिटिकल साइन्टिस्ट स्यामुअल पी हन्टिङटनको थेसिसले। Developmental state, the model where state plays central role in economic planning, industrial policy, prioritizing long-term growth over the short-term political gain. Order before democracy, अघि मैले भनिहालेँ नि, डेमोक्रेसी आउनुभन्दा अगाडि चाहिँ अर्डर हुनु पर्यो क्या, भनेको समाजमा एउटा रुल अफ ल, कानुनी राज्यको महसुस हुनु पर्यो, अनि मात्रै डेमोक्रेसीको मान भ्यालु बढ्छ। नत्र डेमोक्रेसी यो बोल्न पाउने मात्र डेमोक्रेसीले चाहिँ देश बन्दैन। एउटा कुरोको चुरो भन्नुपर्दा बोल्न पाउने, खान नपाउनेको पनि डेमोक्रेसी हुन्छ। खानको लागि चाहिँ विदेश ताक्नुपर्ने, विदेशको सहयोग माग्नुपर्ने, खानको लागि चाहिँ विदेशमा भाँडा माझ्नु जानु पर्ने। This is democracy, this is not democracy, right? यो पोलिटिकल डिकेको उदाहरणको हो क्या यो भनेको नि। सो अब यसको उदाहरण छ नि त, उदाहरण हेरौँ। डेमोक्रेसी भन्दा अगाडि त्यो देशमा बरु तानाशाह आयो, तानाशाह डिक्टेटर आयो, तिनीहरूले देशलाई कसरी अगाडि बढायो भन्नेको एउटा उदाहरण हो साउथ कोरिया। साउथ कोरियाको एउटा miracle on the Han River छ नि, हान रिभर चाहिँ सिउल र साउथ कोरियाको राजधानीको एउटा सेन्ट्रल पोइन्ट हो। त्यहाँको त्यतिखेरको डिक्टेटर थिए पार्क चुङ ही। जो पार्क चुङ ही चाहिँ एउटा डिक्टेटर नै थिए, तानाशाही थिए, जसले चाहिँ कमसेकम 18देखि 20 वर्षसम्म शासन गर्दा चाहिँ एउटा रुल अफ ल इस्टाब्लिस गर्यो क्या, एउटा अर्डर, एउटा कानुन इस्टाब्लिस गर्यो। उसमा त्यहाँ त्यस्तो डेमोक्रेसी थिएन त्यतिखेर, बट उसले जसरी हुन्छ विकास गर्नको लागि हदैसम्मको काम गरे। उसले त्यो हान रिभरमा जसरी नै विकास गर्नु थियो, त्यहाँ डेमोक्रेसीको नाम लिएको भए कैयौँ विरोध हुन्थ्यो होला, यहाँ चाहिँ भ्रष्टाचार हुने सम्भावना छ अथवा यो विकास फिजिबल छैन भन्थ्यो होला, होइन? तर South Korea prioritize economic growth over political pluralism भनेको साउथ कोरियाले के प्रायोरिटाइज गर्यो भने इकोनोमिक ग्रोथ, देशमा बहुदल आउन, लोकतन्त्र आउनुपर्छ, यो त्यो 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 भन्दा पनि उसले बढी सबभन्दा फोकस गरेको भनेको इकोनोमिक ग्रोथ। र जसले गर्दा चाहिँ नर्थ कोरिया र साउथ कोरियाको युद्ध 1950को वरिपरि भएको थियो, त्योबाट उठेर आज साउथ कोरिया छ, एउटा ग्लोबल इन्डस्ट्रियल पावर हाउस भएको छ। र उसले त्यतिखेर एउटा चाइबोल्स भन्ने हुन्छ क्या, साउथ कोरियाको एउटा कल्चर। चाइबोल्स भनेको चाहिँ के गर्छ भने स्टेटले चाहिँ सपोर्ट गर्छ क्या कुनै पनि कम्पनीलाई स्ट्रङ, जस्तो सामसङ स्ट्रङ भएको भनेको त्यतिखेरको स्टेटले सपोर्ट गरेर, पार्क चुङ हीको सपोर्टले गर्दा उसले विभिन्न फन्डिङ गर्थ्यो, सब्सिडी दिन्थ्यो विकासको लागि अथवा विभिन्न रिसर्च एन्ड डेभलपमेन्टको लागि, अथवा भनौँ एउटै निर्देशन हुन्थ्यो साउथ कोरियाको त्यतिखेरको राज्यको तर्फबाट, तिमीले जुनसुकै टेक्नोलोजी, नयाँ टेक्नोलोजीमा जाऊ, इन्डस्ट्रियलाइजेसन गर, तर जे भएको सामान चाहिँ तिमीले विदेशमा बेच्नुपर्छ, एक्सपोर्ट गर्नुपर्छ, तब मात्रै तिमीले सब्सिडी पाउँछौ, होइन भने तिम्रो कम्पनी हामी बन्द गरिदिन्छौँ। त्यो खालको अर्डर चाहियो, त्यो खालको एक खालको भित्रैबाटको त्यो हुनु पर्यो नि, त्यो थियो साउथ कोरियामा। र त्यही भएर डेमोक्रेसीभन्दा पहिला त्यहाँ उसले एउटा नियम, रुल अफ ल पहिला खोजेर, अर्को भनेको इकोनोमिक ग्रोथलाई जसरी भए पनि at any cost, right? Steel industry सबभन्दा ठुलो छ साउथ कोरियाको, होइन? इलेक्ट्रोनिक्स जस्तो हुन्डाई भयो, एलजी भयो, सामसङ भयो, यो कम्पनी भनेको स्टेटले पिक गरेर बनाएको, स्टेटले चाहिँ उठाएर बनाइदिएको गर्दा हुँदो रहेछ नि त। तपाईँले डिक्टेटर डिक्टेटर भनेर चिल्लाउनु नपर्ने रहेछ। र अन्तत आएर साउथ कोरियामा पनि डिक्टेटरसिप खतम भएर डेमोक्रेसीमा गयो। स्यामुअल पी हन्टिङटनको थेसिस नै हो, पहिला विकास र नियम पालना गर्ने देश भएपछि आएको डेमोक्रेसी मात्र टिकाउ हुन्छ भन्ने उनको थेसिस हो। नेक्स्ट, सिङ्गापुर। सिङ्गापुरमा ज्यादै धेरै समयसम्म, सायद 35 वर्षसम्म चाहिँ उनले पोलिटिकल करियर बिताए। हाम्रा ली क्वान यी चाहिँ प्रधानमन्त्रीले, त्यतिखेर सिङ्गापुरको प्रधानमन्त्रीले। यो अब अलिकति कन्ट्रास्ट, अलिकति कन्फ्लिक्ट देखिन्छ होला, होइन? तपाईँको अटोक्रेसीलाई सपोर्ट गर्यो भन्ने, तानाशाहीलाई सपोर्ट गर्यो भन्ने होइन, तर I mean to say पहिला अर्डर आउनु पर्यो, नियम कानुन पालना हुनु पर्यो। खालि सानालाई मात्रै कानुनले पेल्ने, ठुलालाई चाहिँ फ्री छोडिदिने, स्वतन्त्र छोडिदिने, कानुनी राजनीतिक बन्दी इत्यादि प्रतिशोधको भावना भनेर आन्दोलन गर्ने र राजनीतिक व्यक्तिहरू चाहिँ जहिले शक्तिको आडमा चाहिँ उन्मुक्ति पाउने, जुन नेपालको सबैभन्दा ठुलो समस्या आजसम्मको यो हो क्या। यो कारणले पोलिटिकल डिकेको थेसिसमा मैले उल्लेख गर्नु कारण यो हो। जस्तो ली क्वान यी हुन भन्नको लागि त एउटा प्रधानमन्त्री थिए, चुनिएको प्रधानमन्त्री, उनी जस्तो स्ट्रङ, उनी जस्तो एग्रेसिभ कोही थिएनन् क्या। त्यही भएर सिङ्गापुर सिङ्गापुर भने बनेको छ। उसको भाषण सुन्नुहोस्, उनले यस्तो रगत उमालेर भन्छन्, सिङ्गापुर चलाउने मान्छेको रगतमा फलाम हुनुपर्छ भन्छ, the iron हुनुपर्छ भन्छ कि फलाम हुनुपर्छ भनेर ऊ यस्तो जोसिलो भाषण गर्छ। त्यो घटना के थियो भने सिङ्गापुरको एरोप्लेन चाहिँ कतै जाँदै थियो विदेशमा, उसले बिच कुन एउटा देशमा चाहिँ ठ्याक्कै देशको नाम उसले ग्राउन्ड गरिदियो क्या पाइलटहरूले, पैसाको माग गरेर, तलब बढाइदिनुको माग गरेर। उनले सदनमा गएर भने, you have two option, तिमीसँग दुईवटा अप्सन छ, खुरुक्क तिमी त्यो ग्राउन्डेड गरेको एरोप्लेनलाई चाहिँ लिएर जहाँ पर्यटक पुर्याउनु पर्छ त्यहाँ पुर्याऊ, होइन भने you're finished, आऊ हाम्रो ठाउँमा आऊ, हामी छलफल गरौँला। यो विभिन्न युनियनको नाममा, विभिन्न युनियनको नाममा यस्तो तमासा गर्न पाइँदैन देशमा। म सख्तभन्दा सख्त कानुन गर्छु, कारबाही गर्छु, कानुनी रुल अफ ल फलो गर्छु भनेर चाहिँ उनले सदनमा भाषण गरेका थिए क्या। त्यो हुनु पर्यो। रुल अफ ल नभइकन देशमा अर्डर आउँदैन, एउटा अर्डर, पोलिटिकल अर्डर आउँदैन क्या। त्यही भएर उनले भनिन्छ एउटा राजा जस्तो गरी चलाए सिङ्गापुरलाई, तर it is worth it. यो एकदमै वर्थ it भयो नि त सिङ्गापुरको लागि। सिङ्गापुर पहिला 1965 भन्दा अगाडि के के थियो? एउटा रोगै रोग भएको एउटा सानो टापु थियो क्या, रोग ग्रसित गरिब फोहोरको डङ्गुर थियो। कसरी एउटा फोहोरको डङ्गुरलाई चाहिँ सिङ्गापुर बनाए? That's the example of Lee Kuan Yew. उनले सबभन्दा पहिला डेमोक्रेसी भन्नको रटान रट्नुभन्दा पहिला उसले के गरे? इकोनोमिक ग्रोथ अनि रुल अफ ल, कानुनी राज्य। Rule of law, enforcing strict law, creating corruption free environment, Singapore became global hub of finance, logistics and trade. कानुन देशमा एकदम कानुन स्ट्रिक्ट नभइकन देशमा ग्लोबल हब हुन सक्दैन या विदेशबाट लगानी आउन सक्दै सक्दैन। नेपालको मेन प्रब्लम आजसम्म टेक्नोलोजिकल्ली इन्भेस्टमेन्ट नहुनु पनि मेन प्रब्लम यही हो। The creation of world-class institutions like EDB and Singapore Airlines demonstrate the power of a strong developmental state. कमजोर भएर खुट्टा कपाएर हुँदैन क्या सरकारले, जे पर्छ पर्छ, 100 वर्षको सपना देख्ने हो, लागि पर्ने हो। That's the spirit of government. चाइनाको देङ साओपिङ, सबैले प्रायले माओ सेतुङ पढाया हुन्छ, माओवादी अथवा भनौँ कम्युनिस्टहरूले माओ सेतुङको रटेकै हुन्छ, तर उसले चाइनाको आर्थिक रूपान्तरण गर्ने व्यक्तिको नाम भुलिन्छ क्या, देङ साओपिङ। रियल हिरो चाहिँ म देङ साओपिङलाई मान्छु, चाइनालाई कसरी परिवर्तन गरे भनेर। 1972देखि उता चाइनाले कसरी प्रगति गर्ने या संसारसँग मिलेर अगाडि बढ्ने, एउटा खुल्ला अर्थतन्त्रमा जाने भनेर यो कम्युनिस्टहरूको हुन्छ नि एउटा सङ्कुचित सोचाइ, सब कुरा सङ्कुचित तरिकाले सोच्छ, न्यारो माइन्डेड। उसले भन्यो, it doesn't matter बिरालो कालो होस् कि सेतो होस्, बस मुसा मार्नु पर्यो। Deng Xiaoping was that guy. Deng Xiaoping त्यो व्यक्ति थिए जसले यो वाद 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 आइडियोलोजीको कुरालाई थाती राखेर हामी अब जसरी भए पनि मुसा मार्नुपर्छ, जनताको गरिबी हटाउनुपर्छ, जनतालाई विकासको माध्यमबाट एड्रेस गर्नुपर्छ। डेमोक्रेसी भन्ने कुरा चाइनामा छैन नि त, वान पार्टी सिस्टम छ। बट चाइना संसारको सबैभन्दा स्ट्रङ इकोनोमी र अब चाइनाले पछि पार्ने र संसारमा अबको सबैभन्दा शक्तिशाली देश चाइना बन्ने भनेर मान्छेहरूले आकलन गरिरहेको छ। अबको वर्ल्ड अर्डर चाइनामा जाने भनिरहेको अवस्थामा यो कसरी सम्भव भयो भन्दा एउटै rule of law and economic development. Rule of law भयो भने मात्रै इकोनोमिक डेभलपमेन्ट हुन्छ। The reform and opening up. The Deng Xiaoping shifted China from planned economy to socialism with Chinese characteristic. अब समाजवादी चाइनाको गुण भएको क्या, हामीले खास गरी सब आफ्नो आफ्नो देशको क्यारेक्टरलाई अनुसार विकास गर्नुपर्छ या विकास हुन्छ भनिन्छ नि त। नेपालको पनि नेपालको क्यारेक्टर सहितको विकास हुनु पर्यो, त्यो खालको हाम्रो आइडियोलोजी हुनु पर्यो। स्पेसल इकोनोमिक जोन, अमेरिकामा चाइनामा स्पेसल इकोनोमिक जोन बनाएर चाहिँ Shenzhen allowed a market experimentation, foreign investment, serving as a engine for national transformation. चाइनाको कुरा, ऊ एक त आफूलाई सोसलिजम या कम्युनिस्ट देश भन्छ, अर्कोतिर उसले क्यापिटलिजम पुँजीवादको एक्सपेरिमेन्ट गर्नको लागि एक त उसँग हङकङ छ र त्यतिखेर चाहिँ उसले अमेरिकाबाट चाहिँ स्टक मार्केट कसरी चल्छ, मार्केट कसरी चल्छ भनेर त्यहाँका क्यापिटलका एक्सपर्टहरूलाई ल्याएर उनीहरूले एक्सपेरिमेन्ट गरिरहेका थिए, मार्केट कसरी वर्क गर्छ, अब चाइनामा कसरी स्टक मार्केट ओपन गर्ने भनेर 1990को दशकमा रे डालियोले उसको पुस्तकमा उल्लेख गरेको छ। So 800 million people lifted out of poverty, 800 million जनताहरूलाई चाहिँ गरिबीको रेखा मुनिबाट चाहिँ माथि ल्याए। This is the miracle of China. 10% growth ल्याए। It doesn't matter whether the cat is black or white, as long as it catches the mice. केही फरक पर्दैन, बिरालो कालो होस् कि सेतो होस्, बस मुसा मार्नु पर्यो। देङ साओपिङको एउटै फर्मुला विकास गर्नको लागि जसरी भए पनि विकास गर्नु पर्यो। यो कानुनविहीनता, दण्डहीनताको अन्त्य हुनैपर्छ नेपालमा पनि। That's why I'm saying. अब मोडर्न सक्सेस, अहिले रुवान्डामा हुती र तुत्सीको जुन विद्रोहले गर्दा देश यसरी खण्डन भएको थियो, त्यो स्थितिबाट चाहिँ रुवान्डाले एउटा मिराकल गरेको छ अफ्रिकन कन्ट्रीमा। Stability from chaos. Under Paul Kagame, Rwanda transition from the ashes to the genocide to one Africa's fastest growing economic by prioritizing institutional order and long-term planning. रुवान्डामा एउटा नरसंहार भएको थियो नि हुती र तुत्सीको। सो त्यसमा चाहिँ जेनोसाइडबाट उठेर अफ्रिकाको सबैभन्दा छिटोभन्दा छिटो ग्रो गर्ने, वृद्धि, आर्थिक वृद्धि गर्ने र जसले चाहिँ संस्थागत देशको संस्थाहरूलाई स्ट्रङ बनाउने, पोलिटिकल अर्डर ल्याउने काम गरेर चाहिँ र लङ टर्म प्लानिङ गरेर अगाडि बढिरहेको छ अहिले मोडर्न। भियतनामलाई न्यू टाइगर भनिन्छ नि, त्यहाँ पनि वान पोलिटिकल सिस्टम छ, वान पार्टी सिस्टम छ, तर त्यो देशले ग्लोबल इकोनोमीसँग चाहिँ कसरी इन्टिग्रेट गरेर चाहिँ अगाडि बढ्यो भन्ने कुरा पनि हामी देख्न सक्छौँ। भियतनाम जस्तो कुनै समय अमेरिकाले बम हानेर मान्छे मारेर मारेर तहस नहस गरेको देशले पनि त्यसरी उठ्यो। Development is not a matter of luck, it is the matter of choice and disciplined execution of that choice. विकास भनेको कुनै लक होइन, कुनै भाग्य होइन क्या, यो मान्छेले हामीले लिने चोइस हो। हामीले कुन कुरा कसरी लिन्छौँ र कसरी हामीले यसलाई अनुशासित तरिकाले चाहिँ यसलाई फलो गर्छौँ, that's the choice. हामी विकास गर्नको लागि गर्ने कि नगर्ने, it is about choice, this is not about luck. Engine of the growth, national brand as a symbol of developmental success. अब मैले भने नि, अब स्टेटले निर्धारण गर्न सक्छ, कुन कम्पनीकोलाई चाहिँ कसरी अगाडि बढाउने, कसरी ग्लोबल लेभलमा जाने। जस्तो कोरियामा सामसङ र हुन्डाईलाई त्यतिखेरको डिक्टेटर पार्क चुङ हीले गरे नि, त्यस एक नेक्स्ट लेभलमा पुर्याइदिए नि, सब्सिडी दिएर एउटा ग्लोबल कम्पिटिटर बनाए। चाइनामा हुवाईलाई त्यहाँको स्टेट गभर्मेन्टले फन्डिङ गरेर इन्टरनेसनल लेभलसम्म चाहिँ उसलाई कम्पिटेटिभ बनाउने होइन, अब माइक्रोचिप चिप्सहरू बनाउनेमा समेत उतारिसकेको छ। हुवाईलाई चाहिँ एउटा अमेरिकाको या वेस्ट कन्ट्रीको सबैभन्दा कम्पिटिटरको रूपमा हेर्न थालेको छ। Prosperity is not accident, it is the result of deliberate industrial policy and institutional stability. एउटा प्रोस्पेरिटी भनेको, विकास भनेको होइन, यो चाहिँ घटना होइन, दुर्घटना होइन, एक्सिडेन्ट होइन क्या। यो चाहिँ हामीले बार बार कोसिस गरेको एउटा इन्डस्ट्रियल पोलिसी र यो के हो, इन्स्टिट्युसन, हाम्रो राजनीतिक रूपमा संस्थागत गरेर स्टेबिलिटीलाई संस्थागत गर्नुको मेन रिजल्ट हो क्या विकास भनेको। यो कुनै लक पनि होइन, यो कुनै एक्सिडेन्ट पनि होइन। The cost of decay. अब यो पोलिटिकल डिकेले के हुन्छ भन्दा चाहिँ इन्स्टिट्युसनल फ्रेजालिटी हुन्छ, संस्थाहरू एकदमै कमजोर हुन्छ, पुलिस तन्त्र भ्रष्टाचारमा सकिएको छ, नेपालको कर्मचारी तन्त्र यति खतम भएको छ, त्यो जनतालाई डेलिभर गर्नै नसक्ने अवस्थामा छ, यति ज्यादा छिद्रहरू छ, यति फाटेको छ, त्यसले जनतालाई डेलिभर गर्नै सक्दैन। एउटा भ्रष्टाचार गर्ने, एउटा माथिबाट पानी हाल्दा चाहिँ त्यो छानी सबै दुलाबाट, एउटा दुलाबाट अर्को दुला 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 दुलामा गएर चाहिँ जनतासम्म त्यो पुग्दै पुग्दैन। त्यो जुन पैसा भन्यो अथवा कर्मचारीले नेपालको ब्युरोक्रेसीले डेलिभर गर्नै सक्दैन, त्यो अवस्थामा छ पोलिटिकल डिकेको कारण। When political institutions are weak, the state cannot manage social demand and this lead chronic instability. Yes, नेपालमा अब इन्स्टिट्युसनहरू कमजोर भएको हुनाले चाहिँ के थियो, हाम्रो सोसल, हामीले सामाजिक मागहरू गर्न गरेका थियौँ, त्यो पुरा गर्नै सकेन, एकदम क्रोनिक इन्स्टेबिलिटी। नेपालमा यति अस्थिरता आयो, यति ज्यादा सरकार बदल्यो, त्यही भएर हाम्रो देशमा विकास हुन सकेन। लङ टर्म प्लानिङ त इम्पोसिबल नै भयो। एक सरकार आउँछ, पुरानो सरकारको योजनालाई उल्टाइदिइहाल्छ, अर्को सरकार आउँछ, पुरानो सरकारको योजनालाई उल्टाइहाल्छ, right. Economic stagnation, weak rule of law and frequent government changes create a environment of uncertainty. जहाँ चाहिँ कमजोर रुल अफ ल हुन्छ, कानुनी राज हुन्छ, गभर्मेन्ट परिवर्तन भइरहन्छ सरकार, त्यहाँ चाहिँ एउटा अनिश्चितताको वातावरण बन्छ। त्यही भएर चाहिँ लगानीहरू पनि बाहिरी नै होइन, इन्फ्रास्ट्रक्चर प्रोजेक्ट चाहिँ स्टल हुन्छ, त्यतिकै रोकिएर बस्छ। करप्सन चाहिँ एउटा primary mechanism of resource allocation बन्छ। देशमा कतै विकास गर्नु पऱ्यो, भ्रष्टाचार त कमिसन संस्थागत रूपमा तपाईँको एउटा हाम्रो संस्थागत भ्रष्टाचार भन्ने छ नि, त्यहीँबाट त आएको हो। भ्रष्टाचार गर्न चाहिँ नेताले पाउने के नैसर्गिक अधिकार भने जस्तो, नेचुरल उसको चाहिँ राइट भने जस्तो, मैले 1 करोडको योजना कहाँ लाँदैछु भने म नेता पऱ्यो भने मैले कमसेकम 1% 2% त मेरो हकले लान सक्छु रे क्या। त्यो अवस्था आएको छ नेपालमा थियो। The gap hypothesis, यो एउटा ग्याप हाइपोथेसिसले के भन्छ नि, political instability is the direct result of the gap between high social mobilization, demand for change versus low institutionalization, capacity to govern. भनेको देशमा अनिश्चितता आउनु, अस्थिरता आउनु भनेको चाहिँ यो चाहिँ हाम्रो समाज चाहिँ सरकारको जुन क्यापासिटी छ नि गभर्न गर्ने, सरकार चलाउने, त्योभन्दा विक भएको कारणले हाम्रो सामाजिक रूपमा हाम्रो मोबिलाइजेसन अग्रगमनमा छ र त्यो अग्रगमनमा भएको त्यो सोसल मोबिलाइजेसनलाई चाहिँ सरकारले गभर्न गर्नै सक्दैन। त्यो main problem. Nepal current reality, नेपालको अहिलेको अवस्था के थियो बिफोर the Rasapa, Rasapa पछि के हुनेछ फ्युचरले देखाउनेछ। पोलिटिकल इन्स्टेबिलिटी, 30 सालमा 30वटा गभर्मेन्ट चेन्ज भयो। Nepal faces chronic lack of policy continuity. Policy एउटा सरकारले बनाएको पोलिसी अर्को सरकारले उल्टाइहाल्छ, अघि नै मैले भनिसकेँ। लङ टर्म इन्फ्रास्ट्रक्चरहरू, इकोनोमिक प्लानिङहरू सब चौपट भएको थियो। इन्स्टिट्युसनल डिके, नेपालमा high level of political participation without strong autonomous institution have led to systemic corruption and gap in the state capacity. नेपालमा चाहिँ पोलिटिकल पार्टिसिपेसन त छ, हाम्रो राजनीतिक रूपमा हामीले बोल्न पाउँछौँ, मोबिलाइज गर्न पाउँछौँ, मुभमेन्ट गर्न पाउँछौँ, तर त्यहाँ सरकार अत्यन्तै कमजोर, राज्य अत्यन्तै कमजोर भएको हुनाले त्यहाँ चाहिँ एउटा सिस्टमिक करप्सन थियो नि त, एउटा प्रणालीगत रूपमा भ्रष्टाचार हुने र त्यो ग्याप, त्यो दुईवटा ग्याप भयो, त्यो सामाजिक मोबिलाइजेसन र सो गभर्मेन्टको क्यापासिटी विरुद्धको जुन ग्याप छ नि, त्यसले गर्दा नेपालमा जेनजी विद्रोहसम्म आइपुग्नु पर्यो। That's the main cause. Okay, अब माइग्रेट रेट यस्तो छ, विदेशीमा यति जान विदेशिनु परेको छ, देशले थाहा थेग्नै नसकेर हो नि त राज्यले। State that cannot provide order cannot provide possibility. जुन स्टेट एउटा राज्यले जबसम्म एउटा नियम बनाउन सक्दैन, अर्डरमा देशलाई चलाउन सक्दैन, कानुनी राज्यको रूपमा देशलाई चलाउन सक्दैन, त्यो देश कहिले पनि विकास हुन सक्दैन। वान पोइन्टमा एन्सर दिनुपर्दा। सो the path forward अब के हो भन्दा चाहिँ what about positive authoritarian phase of for Nepal? नेपालमा अब केही समयको लागि पोजिटिभ तरिकाको एक प्रोग्रेसिभ टाइपको तानाशाहलाई छोडिदिए के हुन्छ भन्ने एउटा सवालबाट एउटा थट एक्सपेरिमेन्ट। म कहिले पनि अथोरिटेरियन तानाशाहीहरूको देशमा आउनुपर्छ भन्ने खालको मान्यता राख्ने होइन, डेमोक्रेसी हुनुपर्छ, बट डेमोक्रेसीमा चाहिँ मनपरी तन्त्र चाहिँ हुनु हुँदैन, त्यहाँ चाहिँ अनार्किजम चाहिँ हुनु हुँदैन। Developmental state phase. Nepal may require period of strong centralized leadership focus exclusively on institutional building, economic stability, mirroring early phase of East Asian Tiger. भनेको नेपालले अब, नेपालले नभन्नु अझ रासपाले चाहिँ अबको 5 वर्षमा यति मात्रै ध्यान फोकस गर्नु पर्यो, देशमा कसरी पोलिटिकल अर्डर ल्याउने, कसरी राजनीतिक रूपमा चाहिँ यसलाई स्टेबल बनाउने, कसरी यो रुल अफ ललाई, कानुनी राज्यलाई कसरी हुन्छ स्ट्रङली फलो गर्ने, त्यो मात्रै सोच्नु पर्यो। That will be the ultimate goal, that should be the ultimate goal for the Rasapa and Balen. मेरो विचारमा ठुल्ठुलो के के गर्नुपर्छ भने नेपालमा बस कानुनी राज्यको स्थापना गरिदिए तपाईँहरूले अबको 50 साल 100 सालपछि जुन नेपाल बन्दैछ त्यस्तो भिजनको तरिकाले अगाडि बढ्ने हो भने बस तपाईँहरूले एउटा निब राखिदिनुहोस्, एउटा जग राखिदिनुहोस्, त्यो भनेको कानुनी राजको जग राखिदिनु भयो भने that will the huge. Institution over populism, yes, मेरो मेन कन्सर्न। बालेनप्रति मेरो थोरै विरोध पनि त्यहीँ थियो, त अलि लोकप्रियतावादमा जानु भएन क्या सरकार। लोकप्रियतावादले विकास भन्दा पनि विनाश ल्याउँछ, किनकि जनतालाई रिझाउने, लोक रिझाइ गर्दाखेरि चाहिँ हामीले भड्किन्छ, हाम्रो ध्यान भड्किन्छ। भिजन, लङ टर्म गोल हाम्रो हुन्छ नि त, लङ टर्म गोल भिजनको सट्टा चाहिँ हाम्रो दूरदर्शिता देखाउनेको सट्टा चाहिँ जनतालाई कसरी खुसी पार्नेतिर जान्छ। र म के भन्न चाहन्छु भने यो केपीओली र रमेश लेखकको पक्राउ लङ टर्म गोल भन्दा पनि जनता रिझाइ त थिएन। यदि तपाईँहरूले जनता रिझाइ अथवा एमालेहरूले आरोप लगाए जस्तै तपाईँहरूले रिसमा, आवेगमा, बदलाको भावनाले त गर्नु भएन। यो क्वेसन तपाईँहरूले बार बार आफैले आफैले सोध्नुपर्नेछ। यदि यस तपाईँहरूले लङ टर्म भिजनसहित एरेस्ट गर्नुभएको छ भने it is huge, यो धेरै राम्रो हो। बट बदलाको भावनाबाट तपाईँहरू चल्नुभयो भने तपाईँहरूलाई पनि फेरि बदलाको भावनाले कुनै समयमा तपाईँहरूलाई नै पेल्नेछन्, किनकि समय भनेको त्यस्तै हो। So prioritizing strength and autonomy of the judiciary, bureaucracy, law enforcement over the short-term populist demand that fuel political decay. हामीले समाज राज्यलाई चाहिँ कसरी स्ट्रङ बनाउने, कसरी अटोनोमी बनाउने, त्यो राज्य संयन्त्रलाई कसरी स्ट्रङ बनाउने, हाम्रो जो न्याय प्रणाली छ, ब्युरोक्रेसी छ, अनि कानुनी राज्य छ, त्यसलाई चाहिँ स्ट्रङ बनाउनु छोडेर छोटो रूपमा, सर्ट टर्म रूपमा चाहिँ होइन, जनताले जे जे माग गरेको, जनताले त केपीओलीलाई झुन्ड्याउनु पर्छ पनि भनेको थियो नि त, तर नेपालमा झुन्ड्याउने कानुन त छैन। तर जनताले त झुन्ड्याउने माग गरेका छन्, मृत्युदण्ड दिनुपर्छ भनेका छन्। त्यो खालको पपुलिजमबाट जानुभयो भने that will be the disaster. म अहिले भन्छु, त्यो हो भने तपाईँहरू डिजास्टरमा जानुहुनेछ बालेन सरकार। Rule of law first, yes, मेरो कन्सर्न यही हो। Establishing a predictable and firm legal environment to attract foreign investment and protect property rights. अब रुल अफ ल नभए चाहिँ देशमा विकास हुँदैन, एउटा कुरोको चुरो यति हो। ब्युरोक्रेटिक मेरिटोक्रेसी हो। अब ब्युरोक्रेसीमा नेपालमा सबैभन्दा ठुलो अबको चुनौती भनेको ब्युरोक्रेसीबाट हुनेवाला छ बालेन सरकारलाई।
ब्युरोक्रेसी यति भ्रष्ट र यति रूपमा पुरानो संस्कारबाट सञ्चालित छ, ब्युरोक्रेसीलाई पूर्ण रूपमा रिफर्म नगरेसम्म, भत्काएर नयाँ नल्याएसम्म केही हुनेवाला छैन। नेपालका पूर्व सहरी मन्त्री, विकास मन्त्री कुमार इङ्नामले भन्नुभएको छ, 60-40 रुल हुनुपर्छ, 60%लाई चाहिँ बिदाई गर्नुपर्छ अबको यो ब्युरोक्रेसीमा भएको कर्मचारीहरूलाई र तपाईँको 40%लाई राख्नुपर्छ उनको मान्यता। म यसमा सहमत छु, त्यो पर्सेन्टेजमा हेर्न सकिन्छ, तर त्यो भ्रष्ट कामै गर्न नसक्ने, पैसाको माध्यममा आएको, नातावाद कृपावादबाट आएकाहरूलाई, कर्मचारीहरूलाई, भ्रष्टाचारीहरूलाई चाहिँ बिदाई नगरेसम्म, कानुनी दायरामा नल्याएसम्म र इङ्नामको भनाइअनुसार कति त इफिसियन्ट नै छैनन् कि सबै काम चोर मात्रै छन्, उनीहरूको काम उसको कार्यक्षमतै छैन र पनि उनी पदमा बसेर देश लुटिरहेका छन् नेपालका कर्मचारीहरू। तिनीहरूलाई हटाउनुपर्छ, मेरिटोक्रेसी ल्याउनै पर्छ एडमिनिस्ट्रेटिभ फिल्डमा, हाम्रो ब्युरोक्रेसीमा। किनकि पर्मानेन्ट ब्युरोक्रेसी भनेको पर्मानेन्ट गभर्मेन्ट भनेको त ब्युरोक्रेसी हो नि त, ब्युरोक्रेसी नै हो घर घर पुग्ने, जनता जनता पुग्ने भनेको। त्यो नै सबैभन्दा भ्रष्ट भयो भने देशको लागि सबैभन्दा घातक हुने त्यही हो। र त्यसलाई छत्र छायामा राख्ने, त्यसलाई पालेर राख्ने, त्यसलाई एउटा छाताले ओढाएर राख्ने भनेको चाहिँ फेरि पोलिटिकल नै हो, पोलिटिक्स नै हो, राजनीति नेताहरू त्यही भएर राजनीति नेताहरूलाई केपीओली, रमेश लेखक जस्ताहरूलाई चाहिँ कानुनको दायरामा ल्याइनु चाहिँ आजसम्मको ठुलोभन्दा ठुलो परिवर्तन हो, ठुलोभन्दा ठुलो कुरा हो भन्ने चाहिँ मैले मान्नुको कारण चाहिँ त्यो हो। म कुनै पोलिटिकल पार्टीसँग मेरो रिस राग केही पनि छैन, सद्भाव पनि छैन इभन भन्नुपर्दा। इन्फ्रास्ट्रक्चर फोकस, अबको विकास भनेको इन्फ्रास्ट्रक्चरलाई कसरी देशको रिसोर्सेसहरूलाई चाहिँ एउटा लङ टर्म गोल राखेर चाहिँ त्यसमा इन्फ्रास्ट्रक्चरमा चाहिँ विकासको लागि अब अगाडि जाने भन्ने कुरामा चाहिँ फोकस गर्नुपर्छ। Order is the first requirement of the liberty. अब एउटै कुरा भन्नुपर्दा अर्डर, एउटा डिसिप्लिन, कानुन नै एउटा पहिलो रिक्वायरमेन्ट हो, पहिलो कन्डिसन हो, शर्त हो कि हाम्रो लिबर्टीको लागि। The foundation of the prosperity, stability is the requisite. Okay, अब विकासको लागि पहिलो भनेको स्टेबिलिटी चाहियो। Build the foundation first, then the prosperity will follow. पहिला हामीले जग बसाल्नु पर्यो, कानुनी राज्यको जग बसाल्नु पर्यो, अनि मात्रै हुनेवाला छ। Lesson from the East, successful nation prioritize the rule of law, institution stand before the mass political participation. हामीले साउथ कोरिया अनि the South Korea, Singapore, China, भियतनामबाट के सिक्यौँ भने सबभन्दा पहिला कानुनी राज आउनु पर्यो, अर्डर आउनु पर्यो देशमा, त्यसपछि डेमोक्रेसी आए पनि हुन्छ। सबभन्दा पहिला स्टेबिलिटी हुनुको लागि के आउनु पर्यो? रुल अफ ल आउनु पर्यो, कानुनी राज आउनु पर्यो। त्यसपछि हाम्रो सामाजिक रूपमा, पोलिटिकल रूपमा, राजनीतिक रूपमा चाहिँ हाम्रो इन्भल्भमेन्ट आउँदा नि केही फरक पर्दैन। यो स्यामुअल पी हन्टिङटनको थेसिस यही थियो। Nepal choice. To escape the cycle of instability, Nepal must build developmental state and prioritize order and meritocracy. अब नेपालले यो चक्रव्यूह जुन छ नि, भ्रष्टाचारको चक्रव्यूह होइन, अनि अनसर्टेनिटीको चक्रव्यूह, अस्थिरताको चक्रव्यूहलाई चाहिँ तोड्ने हो भने अब नेपालमा रुल अफ ललाई चाहिँ इस्टाब्लिस गर्नुको कुनै विकल्पै छैन। यो सरकारले यति गरोस्, यस्तो रुल अफ ललाई चाहिँ इस्टाब्लिस गरेर जाओस् र भोलि कसैले हिम्मत नगरून् कि देशको संविधान च्यात्छु, देशमा म भ्रष्टाचार गर्छु, म राजनीतिक व्यक्ति भएको म कारणले, म प्रधानमन्त्री भएको कारणले, म मन्त्री भएको कारणले, म गृहमन्त्री भएको कारणले मलाई कानुनले छुँदै छुँदैन, छोएर त हेर मेरो 1 लाख, 1.5 लाख, 2 लाख, 10 लाख कार्यकर्ता काठमाडौँमा उतार्छु, देशलाई आगो लगाइदिन्छु भन्ने जुन खालको भाष्य, जुन खालको भाषणबाजी, जुन खालको हाम्रो नेपालको पोलिटिक्स थियो नि, त्यो अन्त्य गर्नै पर्छ। त्यो नगरेसम्म देशले विकास गर्नै सक्दैन, लेखेर राख्नुहोस्। र यदि यो सरकारले यो भावनामा बहेर भन्दा पनि सोचेर सम्झेर गरेको हो भने मात्रै यो केपी शर्मा ओली र रमेश लेखक र उनका पर्पेट्रेटरहरू जो जो छन् उनीहरूलाई बिस्तारै कानुनी दायरामा ल्याउने काम गरियोस् र नेपालको संविधानविद विपिन अधिकारीले भने जस्तो हतार नगरिकन सम्झेर सोचेर लङ टर्म सोचेर शान्त तरिकाले निर्णय लिनुहोस्, हतार नगर्नुहोस्, पर्दैन। आजको भोलि नै यो यस्तो गरिहाल्नु पर्थेन, यसले के होस् मचिन सक्थ्यो, बट it's okay, जे भयो भयो, तर राम्रै भयो। र यसलाई चाहिँ अब बदलाको भावनाबाट भन्दा पनि कसरी देशलाई एउटा सही गतिमा लाने भन्ने कुराको चाहिँ एउटा निर्क्योलको लागि चाहिँ यो जुन पक्राउ पुर्जी अथवा एरेस्ट गरेको होस् भन्ने चाहन्छु, न कि भावनामा बहेर बदलाको भावनाले। बेस्ट अफ लक बालेन सरकार एन्ड गृहमन्त्री।